आदरणीय अर्थमन्त्री माननीय स्वर्णिम वाग्लेज्यू, नमस्ते। म जितेन्द्र महासेठ, नेपाल उद्योग वाणिज्य महासंघ मधेश प्रदेशको वरिष्ठ उपाध्यक्ष। तपाईँको माझ एक दुईवटा कुरा लिएर आएको छु, जसमा राज्यलाई पनि फाइदा हुने र औद्योगिक व्यवसायी वर्षौंदेखि जुन बोर्डर नाकाको 1751 किलोमिटर जुन बोर्डर भारतसँग जोडिएको छ, त्यो व्यवसायीहरूको पीडा लिएर लगभग जुन अहिले भारतबाट नेपालमा जति सामानहरू आउने गर्छ, माल सामानहरू व्यावसायिक प्रयोजनको लागि, त्यसमा 40देखि 45% अहिलेको अवस्थामा र विगतदेखि पनि तस्करी भएर आइरहेको अवस्था छ। त्यसमा 40देखि 45% जुन राज्यको जुन राजस्व बुझ्ने अवस्था चाहिँ वर्तमान अवस्थामा विद्यमान छ। त्यसको लागि एक दुईवटा सुझाव छ मेरो कि कमसेकम 1751 किलोमिटर जुन बोर्डर छेउमा व्यवसायीहरू छन्, उहाँहरूको जुन पीडा र व्यथालाई सुधार गर्नको लागि सबभन्दा पहिला जुन तस्करी भएर आउने सामानमा तपाईँको जीएसटी, भारतबाट आउने सामानमा जीएसटी 4%देखि लिएर 26%सम्म भारतमा जीएसटी लाग्ने गर्छ। एभरेजमा जोड्दाखेरि 8%देखि 10% जीएसटी त्यो लस हुने अवस्था हुन्छ। र नेपालमा तस्करी भएर आएको सामानलाई जुन क्यारिङ एजेन्टलाई 12देखि 15% दिनुपर्ने अवस्था हुन्छ। यदि त्यो दुवै त्यो 15% र 8% जोडेर यदि भन्सारको रेट कायम गर्यो भने या जुन मिनिमम भन्सार राखियो भने त्यो नीतिमा चेन्ज गरेर सायद त्यो 45% रेभेन्यू थप आउँछ राज्यलाई। त्यसमा अलिकति म विचार गर्न अनुरोध गर्न चाहन्छु। र बोर्डर साइडको तपाईँको जुन उपभोक्ताहरू भारतमा जुन सामान ल्याउन जानुहुन्छ, त्यसको केही सामानहरू जुन दैनिक उपभोग्य वस्तुहरू छ, त्यसको लिस्टिङ गरेर त्यसको ड्युटी चाहिँ हामीले कम गर्यो भने त्यो बोर्डर साइडको व्यवसायीहरू पनि तपाईँको चलायमान हुन्छ र व्यवसाय आर्थिक गतिविधि बढ्छ र व्यवसायीहरू राज्यलाई उत्साहित भएर जुन ड्युटी, कर तिर्ने अवस्थामा पनि हुन्छ। र अर्को कुरा व्यवसायीहरू र विगतदेखि हामीले उठाउँदै आएको कुरा जुन क्रेडिट एक्टको कुरा, ब्याङ्कले हामीलाई उद्योग व्यवसायी आम नागरिकलाई उहाँले लोन दिँदाखेरि राज्यले त्यो सम्पूर्ण सुविधाहरू फेसिलिटेट गराउनु भएको छ। जुन समयमा नतिर्दाखेरि हतकडी लाग्नेदेखि लिएर घर जग्गा निलाम हुने अवस्था हुन्छ। तर कुनै बिलमा हामीले क्रेडिटमा सामान बेच्यो भने जुन महिनामा हामीले बिलिङ गर्यो भने त्यही महिनाको 25 गते भित्र 13% भ्याट तिर्नुपर्ने हुन्छ, जबकि हाम्रो सामान उधारो गएको हुन्छ र व्यवसाय गर्दाखेरि उधारो लेनदेन हुन्छ नै। त्यसमा पनि क्रेडिट एक्ट ल्याएर कि कमसेकम सामान लिइसकेपछि त्यो व्यवसायहरूले पैसा तिर्दैन या अन्य व्यक्तिले पैसा तिर्दैन भने त्यसको लागि एउटा राज्यबाट नियम चाहिँ बनाउनु पर्छ त्यो असुल्नुपर्को लागि। त्यो अहिलेलाई यो जुन व्यवसायीको पीडाहरू छ, यो दुईवटा कुरा हजुरको माझमा लिएर आएको छु र निश्चित रूपमा हामीलाई विश्वास छ, यो उद्योगी व्यवसायीको हितको कुरा हो र राज्यको पनि हितको कुरा हो। यसमा तपाईँले विचार गर्नुहुन्छ भने अनुरोध गर्न चाहन्छु। धन्यवाद।